L Nepal.
तपाईँ हेर्दै हुनुहुन्छ समेट्छौँ सबै कुरा।
BP सञ्चार।
अध्यक्षको निर्देशनअनुसार म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको यस उद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री मान्य खड्गबहादुर पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको यस उद्घाटन समारोहमा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि कर्णाली प्रदेश सभा सदस्य मान्य लक्ष्मी सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि यस सिद्धकुमा गाउँपालिकाका उपाध्यक्ष श्री रामबहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि सिद्धकुमा गाउँपालिका सामाजिक विकास समिति संयोजक एवं वडा नम्बर 4 का वडा अध्यक्ष खर्कबीर रोकाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि वडा नम्बर 1 का वडा अध्यक्ष रमेश सलाउनेज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि वडा नम्बर 2 का वडा अध्यक्ष मेघबहादुर बुढाथोकीज्यूलाई अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा वडा नम्बर 3 का वडा अध्यक्ष जीवराज बोहराज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यस्तै गरी वडा नम्बर 5 का वडा अध्यक्ष चुडामणि रेउलेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। त्यस्तै गरेर कार्यपालिका सदस्यज्यूहरूमध्ये म जोड्न चाहन्छु आशा परियारज्यूलाई कार्यपालिका सदस्य आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी कार्यपालिका सदस्य बुद्धि कंवरज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै कार्यपालिका सदस्य मणि सार्कीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी कार्यपालिका सदस्य करुणा राणाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी कार्यपालिका सदस्य भीमबहादुर विकज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै कार्यपालिका सदस्य केशर परियारज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। आजको यस छैटौं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा सिद्धकुमा गाउँपालिकाका 5वटै वडाबाट उपस्थित हुनुभएका वडा सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी हामीले निर्णायकको रूपमा भूमिका निर्वाह गर्ने गरेर मार्शल आर्टतर्फका निर्णायक चित्रबहादुर राणा, जुन अन्तर्राष्ट्रिय स्तरको रेफ्री समेत हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सिद्धकुमा गाउँपालिकाका शिक्षा अधिकृत प्रतिभा ओलीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। सिद्धकुमा गाउँपालिका सम्पूर्ण शाखा प्रमुखज्यूहरूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस सिद्धकुमा गाउँपालिका वडा नम्बर 5 का पूर्व जनप्रतिनिधि पूर्व वडा अध्यक्ष हुनुहुन्छ नन्दलाल बोहराज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। र अन्य पूर्व जनप्रतिनिधिहरू यहाँ उपस्थित हुनुहुन्छ भने उहाँहरूलाई पनि मैले मञ्चमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै म अतिथि आसन ग्रहणको क्रमलाई अगाडि बढाउन गइरहेको छु। अतिथि आसन ग्रहणका लागि राजनीतिक दलको तर्फबाट आसन ग्रहण गरिदिनको लागि म नेपाली काङ्ग्रेस क्षेत्रीय उपसभापति यज्ञ बहादुर खड्काज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी नेकपा एमाले को तर्फबाट लीलधर रोकाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै नेकपा माओवादीको तर्फबाट सिद्धगुम्बा गाउँपालिकाका पार्टी अध्यक्ष दिलबहादुर बोहराज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी समाजवादी पार्टीको तर्फबाट तारा गिरीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेपाली काङ्ग्रेसका पार्टी उपसभापति सिद्धगुम्बा गाउँपालिकाका राजेश डाङ्गीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै नेपाली काङ्ग्रेसको तर्फबाट क्षेत्रीय सचिव चमन बुढाथोकीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै नेकपा माओवादीको तर्फबाट सिद्धगुम्बा गाउँपालिका पार्टी उपाध्यक्ष हुनुहुन्छ ललित एरीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेकपा माओवादीकै तर्फबाट सिद्धगुम्बा गाउँपालिका पार्टी उपाध्यक्ष महेन्द्र रोकाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै क्रममा म आसन ग्रहणको क्रमलाई निरन्तरता दिइरहेको छु। आसन ग्रहण गर्नको लागि म विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूको नाम वाचन गर्न गइरहेको छु। क्रमशः यहाँहरूले आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। महेन्द्र आदर्श माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष होमबहादुर बुढाथोकीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी सिद्ध माध्यमिक विद्यालय भडारेका विद्यालय व्यवस्थापन समिति अध्यक्ष अर्जुन चलाउनेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यस्तै गरी देउराली माविका विद्यालय व्यवस्थापन समिति अध्यक्ष गोविन्द चलाउनेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी निराजन मावि ढोरचौरका विवेश अध्यक्ष जुपे थापाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै शान्ति सुन्दर मावि खारबनका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बलवीर बस्नेतज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेरा माविका विद्यालय व्यवस्थापन समिति अध्यक्ष जुबलाल बोहराज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी म सम्पूर्ण सहभागी विद्यालयका व्यवस्थापन समिति अध्यक्षपछि सहभागी विद्यालयका विशेष प्रज्यूहरूलाई म आसन ग्रहणको लागि क्रममा अगाडि जोड्दैछु। महेन्द्र आदर्श माविका प्र उपेन्द्र बहादुर रावतज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी सिद्ध माध्यमिक विद्यालयका प्र हरिहर बुढाथोकीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै देउराली माविका प्र मनवीर चलाउनेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी निराजन माविका प्र धर्मराज घरतीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी शान्ति सुन्दर माविका प्र सीता रोकाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेरा मावि छापडाँडाका प्र प्रदीप खड्काज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। सिद्धकुम्बा गाउँपालिका स्तरीय खेलकुद विकास समितिका अध्यक्ष देवबहादुर बस्नेतज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी खेलकुद विकास समितिका अन्य पदाधिकारीज्यूहरू उपस्थित हुनुहुन्छ भने उहाँहरूलाई म आसन ग्रहणका लागि एकमुष्ट रूपमा अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेपाल पत्रकार महासङ्घ सल्यानका सचिव आशिष केसीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। अन्य हाम्रो निम्तोलाई स्वीकार गरेर अन्य पत्रकारहरू कुनै उपस्थित हुनुहुन्छ भने उहाँहरूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता सञ्चालन गर्नको लागि हामीले विभिन्न विधातर्फका निर्णायकहरूलाई चाहिँ आमन्त्रण गरेका थियौँ। निर्णायकको भूमिकामा उपस्थित हुनुहुने सम्पूर्ण निर्णायकज्यूहरूलाई म एकमुष्ट रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी सुरक्षाकर्मीको तर्फबाट प्रहरी चौकी ढोरचौरका इन्चार्ज मोहन चन्द्रज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु।
सिद्धकुम्भ गाउँपालिकाका वडा सचिवज्यूहरू, स्वास्थ्य संस्था प्रमुखज्यूहरू उपस्थितलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी सम्पूर्ण सहभागी विद्यालयका शिक्षक तथा प्रतिनिधिज्यूहरूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी सिद्धकुम्भ गाउँपालिका अन्तर्गतका सम्पूर्ण 6वटै विद्यालयबाट उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र आजको यस रनिङ शिल्ड प्रतियोगितालाई भव्य र सभ्य रूपमा सफल बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई म यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। अब आसन ग्रहणको क्रमलाई अहिलेलाई यहीँ रोकेर अन्य त्यस्तो महानुभावहरू भएमा म निरन्तर जोड्ने प्रयत्न गर्नेछु र हाम्रो मञ्चमा उपस्थित अतिथि महानुभावहरू, प्रमुख अतिथि ज्यू लगायत महानुभावहरूलाई ब्याज वितरण गर्ने कार्यक्रम रहेको छ। ब्याज वितरण गर्नको लागि म गाउँपालिकाका कर्मचारी साथीहरूलाई अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण महानुभावज्यूहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनु भएकोमा। यो मुलुकलाई अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको अभ्यासमा ल्याइ पुर्याउनको लागि नेपालको इतिहासको कालखण्डमा थुप्रै वीर शहीदहरूले योगदान गरेको पाइन्छ। ती वीर शहीदहरूलाई आजको यस उद्घाटन समारोहमा हामी स्मरण गर्न चाहन्छौँ। ज्ञात अज्ञात शहीदहरूप्रति मौन धारण गर्ने कार्यक्रम रहेको छ। अबको क्रममा सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई ज्ञात अज्ञात शहीदहरूप्रति सम्झना स्वरूप एक मिनट मौन धारणमा सहभागी भइदिनको लागि पुनः अनुरोध गर्न चाहन्छु। धन्यवाद। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ सिद्धकुम्भ गाउँपालिकाको आयोजनामा छैटौं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता सञ्चालन हुन गइरहेको छ। आजको यस कार्यक्रमलाई अबको क्रममा उद्घाटन गर्ने कार्यक्रम रहेको छ। छैटौं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता उद्घाटन पानसमा बत्ती बालेर उद्घाटन गर्ने कार्यक्रम रहेको छ र उद्घाटन गरिदिनको लागि म आजका प्रमुख अतिथि माननीय सामाजिक विकास मन्त्री खड्ग बहादुर पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु र अन्य अतिथि, विशिष्ट अतिथि लगायत उपस्थित महानुभावहरूलाई सहयोग गरिदिनको लागि पनि अनुरोध गर्दछु। यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य अतिथिज्यूहरूलाई स्वागत गर्ने कार्यक्रम रहेको छ। स्वागत गरिदिनको लागि म यस नेपाल राष्ट्रिय माध्यमिक विद्यालय छापडाँडाका प्रधानाध्यापक श्री प्रदीप खड्काज्यूलाई अनुरोध गर्दछु।
कार्यक्रम आजको यो राष्ट्रपति रनिङ शिल्ड सञ्चालन हुने कार्यक्रमको क्षेत्रको प्रधानाध्यापक अथवा आजको यस कार्यक्रमको सदस्य सचिवको नाताले तपाईहरूले यो खेलकुदलाई मर्यादित, भव्य, सभ्य र अनुशासितपूर्वक सम्पन्न गर्नमा सहयोग गर्नुहुनेछ। यदि कोही हाम्रो व्यवस्थापनमा कोही कतै कमी कमजोरी हुन गएको खण्डमा हजुरहरूको सल्लाह सुझावको अपेक्षा गर्दै र यो कार्यक्रम सफल बनाउनमा हजुरहरूको साथ रहनेछ भन्ने आशा गर्दै र आगामी दिनमा यसरी नै रनिङ सिल्डहरू सञ्चालन गर्दै जाँदा हामीले जिल्लाको सिल्डहरू पनि यस क्षेत्रमा खेलाउन पाएपछि हुन्थ्यो भन्ने आशा राखेका छौँ।
सामाजिक विकास मन्त्री माननीय खड्ग पोखरेलज्यूले सलामी ग्रहण गर्ने कार्यक्रम रहेको छ र त्यसमा मार्च पास सुरु गराइदिनको लागि म सम्पूर्ण विद्यार्थीहरूलाई क्रमशः लाइनमा रहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि बढाइदिनको लागि म अनुरोध गर्दछु।
खाता नम्बर 3। छैटौं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा Nepal राष्ट्रिय माध्यमिक विद्यालयको तर्फबाट यहाँ कवाज प्रस्तुत हुँदैछ
Hand side. Hands up. Clap your hand. 1, 2, 3, 4, 5. 1, 2, 3, 4, 5.
र यो कवाजलाई व्यवस्थापन र निर्देशन गर्दै हुनुहुन्छ रेशम बुढाथोकी, नेडा माध्यमिक विद्यालयको उहाँ शिक्षक हुनुहुन्छ।
Stop.
उहाँले चाहिँ निर्देशन गरिरहनु भएको छ।
Hands straight. Shoulder. Hand side. Hand down. Standing. Attention. Standing. Attention. हाम्रो गीत प्ले गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
NEPAL, Nepal.
सिद्ध कुमाकमा पनि अध्यक्षज्यूले धेरै अनि खेलकुदलाई मात्रै नभएर र विकासमा पनि धेरै राम्रो काम गरिराख्नु भएको र हामीले यहाँको अध्यक्षज्यूसँग पनि समन्वय गरेका छौँ र अझै पनि कुनै कुरा कमी कमजोरी छ भने त्यसमा म क्षमा माग्न चाहन्छु र हजुरहरूले सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ र अझै पनि राम्रो भएको छ र खेलकुद नभएर हरेक कुरामा सिद्ध कुमाकको राम्रो अगाडि नै प्रशंसा आउँछ र सबै खेलकुदहरू अनि विकासहरू राम्रो भएको छ, हामीले देखेका पनि छौँ र अझै पनि राम्रो होस् भन्ने हामीले शुभकामना दिँदै म मेरा दुई शब्द यहीँ अन्त्य गरेँ। हवस्, जय नेपाल।
आज म सर्वप्रथम नेपाल राष्ट्रिय माध्यमिक विद्यालय छापडाँडामा उपस्थित हुन पाउँदा र यहाँको यो आयोजक टिम तथा गाउँपालिकाको परिवार अध्यक्ष लगायत परिवारलाई म धन्यवाद दिन चाहन्छु। र मलाई खुसी लाग्यो यहाँ म आउँदा। यो हुन त म धेरै टाढाको मान्छे होइन, तपाईँहरूदेखि नजिकैको, तर म यो ठाउँको लागि नयाँ भएको छु। आज छौँ, हिमाली जिल्लामा छौँ। यहाँको कुरा छोडिदिउँ, अन्य जिल्ला कर्णालीका जिल्लाहरू जाने हो भने खेल मैदानका कुरै छोड्नुहोस्, त्यहाँको विद्यालयको भवन बनाउने ठाउँ छैन कतिपय ठाउँमा। त्यो समस्यामा गुज्रिएको छ कर्णाली प्रदेश। तर आज यो फिल्ड देख्दा मलाई अचम्म खुसी लाग्यो। र जुन आज यहाँ खेल हुँदैछ, आज जुन छैटौँ राष्ट्रपति रनिङ शिल्ड र यो पालिका अन्तर स्कुलको जुन खेल हुँदैछ, अब यो खेलको लागि, यो खेल यहाँको लागि मात्रै होइन, यो पालिकाले मात्रै खेलाएर यो खेलाडी पालिकामा मात्रै, यहाँका 6वटा विद्यालय मात्रै, यहाँका 5वटा वडामा मात्रै सीमित गर्नको लागि खेल खेलाइएको छैन। यहाँ भनिन्छ राष्ट्रको लागि खेल, स्वास्थ्यका लागि खेल। खेल राष्ट्रका लागि पनि खेल्नुपर्ने र आफ्नो स्वास्थ्यको लागि पनि खेल्नुपर्ने, किनभने हामी स्वस्थ हुनको लागि पनि धेरै खेल खेल्नु पर्यो। विभिन्न खेलका विद्याहरू धेरै छन्, कुनै न कुनै विद्यामा हामी खेल्यौँ भने हामी स्वस्थ पनि हुन सक्छौँ। र राष्ट्रका लागि किन भन्यौँ भनेपछि आज हामी यहाँ खेल्दैछौँ, यहाँबाट चुनेर जानुभएका, विजय हुनुभएका खेलाडीहरू, विद्यार्थी भाइहरू, तपाईँहरू जिल्लामा खेल्न पाउनुहुन्छ। जिल्लाका सबै पालिकाबाट, यहाँका 10वटा पालिकाबाट प्रतिस्पर्धा हुन्छ। त्यसबाट छानिएका, त्यसबाट विजयी भएका खेलाडी भाइ बहिनीहरू यो कर्णाली प्रदेशमा जानुहुन्छ, कर्णाली प्रदेशमा खेल्नुहुन्छ। अनि कर्णाली प्रदेशबाट पनि छानिएर विजय हुनुभएका खेलाडी भाइ बहिनीहरू यो देशको राजधानी काठमाडौँमा सातै प्रदेशको खेल हुन्छ, राष्ट्रिय खेल हुन्छ, त्यहाँ पुग्नुहुन्छ। त्यसपछि राष्ट्रिय खेलमा जुन विजय हुनुहुन्छ उहाँहरू अन्तर्राष्ट्रिय स्तरमा पुग्नुहुन्छ। त्यस कारणले हामीले भनेका छौँ, आफ्नो ठाउँको लागि, आफ्नो राष्ट्रको लागि, आफ्नो स्वास्थ्यको लागि हामीले खेल खेल्नु अपरिहार्य छ। त्यस कारणले हाम्रो उद्देश्य भनेको हामी अबको अवस्थामा, आजको अवस्थामा आउँदा हामीले खेलप्रति बढी रुचि देखाउनु पर्नेछ। आज हिजोको भन्दा आज खेल प्रेमीहरू धेरै हुँदै जानुभएको छ। आज राज्यले पनि त्यो कुरालाई ख्याल गरिरहेको छ। विकास भनेको एउटा बाटोघाटो मात्रै रहन्छ, सडक मात्रै रहन्छ, खानेपानी मात्रै रहन्छ, सिँचाइ मात्र रहन्छ, तर हामीले खेलको साथसाथै विभिन्न विद्यालाई अगाडि बढायौँ भने अनि मात्र विकास भनिँदो रहेछ। हामीले बाटोमा गाडी गुडाएर, गाडी गुडाउने बाटो मात्रै बनाएर विकास हुने कुरा सम्भावना, त्यो पनि एउटा बाटो हो। जबसम्म सडक आउँदैन त्यहाँ गाह्रो छ। आज यहाँ सडक नआउने भएको भए, सडक नभएको भए, गाडी नआउने भएको भए सकभरमा पनि असम्भव थियो होला यहाँ आइपुग्न। त्यस कारणले खेललाई हामीले विशेष रूपले हेरेर कर्णाली आज भर्खर भर्खर जुर्माउन लागेको छ। हिजो कर्णालीका खेलहरू, कर्णालीबाट जाने खेलहरू केही सीमित ठाउँबाट जान्थे, थोरै खेलाडीहरू हुन्थे। आज हामीले सात प्रदेशको एउटा भाग पनि हामीले पाउँछौँ सबै खेल्नु, सबै विद्यामा, हामी कर्णालीमा खेल्ने खेलहरूको विद्यामा। त्यस कारणले मैले भनिसकेँ, यो खेल यहाँको लागि मात्रै सीमित होइन, राष्ट्र र अन्तर्राष्ट्रिय जगतसम्म पुग्नको लागि हामीले खेल्नु र यसलाई हामीले पेसागत रूपमा पनि लिन सक्छौँ। हामी खेलाडी सफल भयौँ भने आर्थिक रूपले पनि हामी सम्पन्न हुन सक्छौँ, हामी त्यो खेलाडी भयौँ भने। त्यस कारणले यसलाई विशेष रूपले हेर्नुपर्ने परिस्थिति छ। यसको लागि पालिकाको सहयोग छ, कर्णाली प्रदेशको सरकारको सहयोग छ, सङ्घीय सरकारको सहयोग छ, कहाँ जो जो जहाँ पनि हुन्छ। जस्तै हामीले अहिले अब 10औं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशमा हुँदैछ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा हुँदैछ हाम्रो यही 2081 मङ्सिर महिनामा। तर त्यो खेलको लागि हामी तयारीमा छौँ अहिले। त्यहाँ यो खेलको लागि रङ्गशाला निर्माण हुँदैछ अनि विभिन्न जिल्लामा, विभिन्न ठाउँमा खेल मैदानहरू तयार हुँदैछन्। हामीसँग चुनौतीको विषय छ र एउटा अवसरको विषय पनि छ, किनभने कर्णालीले राष्ट्रिय खेल खेलाउनु भनेको एउटा अवसरको कुरा हो। त त्यो खेल खेलाउँदा हामीसँग धेरै चुनौतीहरू छन्। हामीसँग धेरै खेल मैदानहरू चाहिन्छ। त्यो रङ्गशालाले मात्रै पुग्दैन, धेरै जिल्लाका खेल मैदानहरू प्रयोग गर्नुपर्छ, धेरै ठाउँ पालिकाका खेल मैदानहरू प्रयोग गर्नुपर्छ। र त्यो बेलाको जुन खेलाडीहरू, त्यसको दर्शकहरू, क्षमतालाई पनि धान्न सक्नुपर्छ। हामीलाई त्यो खालको होटल व्यवसायको पनि आवश्यक पर्छ। त्यस कारणले हामीले कर्णालीमा त्यो खेल मङ्सिरमा गराउन लागि हामी तयार भएर जुटिरहेका छौँ। त्यसै लागि एउटा झलक अस्ति भलिबलको राष्ट्रिय खेलकुद यही पुस 20 देखि 26 गतेसम्म भयो। साथै प्रदेशका प्रदेशहरूले भाग लिए। 3टा विभागीय खेलहरू, नेपाल आर्मीको, नेपाल पुलिसको, नेपाल सशस्त्र प्रहरीको, 3टा त्यो विभागीय सहित 10वटा टिम थियो। त्यहाँ 6 दिनसम्म खेल भयो र त्यसले एउटा कर्णालीलाई अब कर्णालीमा 10औं राष्ट्रिय खेलकुद हुन्छ भन्ने सन्देश देशभरि फैलाएको छ। त्यस कारणले हामीले अब सबै ठाउँमा खेलको हिसाबले आज यो सिद्धकुमार गाउँपालिकामा आज जुन यो नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा जुन खेल हुँदैछ, यो खेलले गर्दा आज तपाईँ यो यहाँका जाने खेलाडीहरू जिल्लामा सफल हुन्, प्रदेशमा सफल हुन्, राष्ट्रसम्म पुग्ने अपेक्षा राख्दै राष्ट्रमा पनि सफल भएर भोलि बिहान अन्तर्राष्ट्रिय खेलाडी यहाँका विद्यार्थी भाइ बहिनीहरू, यहाँका खेलाडी भाइ बहिनीहरू हुनुहुनेछ भन्ने कुरा र अर्को कुरा विद्यार्थी भाइ बहिनीहरू भनेको यो खेलाडीहरू भनेको खेलाडी अत्यन्तै अनुशासित हुन्छन् भन्ने कुरा छ र म जहाँसम्म देख्छु खेलाडी अनुशासित नै हुन्छन्। यहाँ त्यो जो 3 दिनसम्म खेल खेल्नुहुन्छ त्यो खेलमा एकदमै खेलाडीहरूले अनुशासित भएर खेल खेल्नुहुनेछ र खेल प्रशिक्षकहरूले अनुशासित भएर खेल खेलाउनुहुनेछ र एम्पायरहरूले खेल राम्रोसँग हेरेर खेलाउनुहुनेछ, निष्पक्ष तरिकाले खेलाउनुहुनेछ, पारदर्शी तरिकाले खेलाउनुहुनेछ, खेलाडीहरूलाई अनुशासितमा राख्नुहुनेछ प्रशिक्षक र एम्पायरहरूले। त्यसै गरी यो खेलाडी भाइ बहिनीहरूलाई म के भन्छु भने तपाईँहरू खेलाडी मात्रै होइन, अहिलेको विद्यार्थी पनि हो। आफ्नो शिक्षालाई पनि कसरी अगाडि बढाउने भन्ने कुरालाई पनि ध्यानमा राख्नुहोला। म खेल मात्रै खेल्छु भन्ने होइन, खेलका साथै पढाइलाई पनि अगाडि बढाउनु हुनेछ। तपाईँहरूले सक्षम हुनुहुनेछ। तपाईँहरूले आज भोलिको यो देशको कर्णधार हो, भोलि यो देशको प्रधानमन्त्री तपाईँहरू हो, मन्त्री तपाईँहरू हो, डाक्टर तपाईँहरू हो, इन्जिनियर तपाईँहरू हो, ठुल्ठुलो पोस्टको प्रशासक तपाईँहरू हो। त्यस कारणले तपाईँहरू आफ्नो भविष्यलाई कोर्दै यो मुलुकलाई बनाउने अभिभारा, यो कर्णालीलाई बनाउने अभिभारा तपाईँहरूसँग गाँसिएको छ, तपाईँहरूसँग छ त्यो कुरा। त्यस कारणले यो कुरालाई ख्याल राखेर तपाईँहरू अत्यन्तै अनुशासित भएर खेलाडी हुनुहुनेछ, विद्यार्थी हुनुहुनेछ अनि शिक्षा हासिल गर्नुहुनेछ। यदि हामी कुनै व्यक्ति पनि अनुशासित भएनौँ भने हामी कुनै पनि, चाहे विद्यार्थी होस् चाहे अन्य हामी हौँ, अर्को होला, जोसुकै जुनसुकै क्षेत्रको मानिस भए तापनि यदि अनुशासन भएन भने कुनै कुरा सफल हासिल गर्न सकिन्न। त्यस कारणले यी आज यी खेलका कुराहरू यी सबै गएर हामी त्यहाँ ती खेल त्यहाँ खेल्नको लागि आज जुन यो जुन देश सङ्घीयतामा गइसकेपछि आज 753वटै पालिकाहरूमा जुन यसरी नै खेल भइरहेको छ देशैभरि, त्यस्तै गरेर 77 जिल्लामा यही रनिङ सेन्टरको खेल हुँदैछ, साथै प्रदेशमा हुँदैछ, अनि त्यसपछि राष्ट्रिय खेल काठमाडौँमा हुन्छ। त्यस कारणले काठमाडौँ हुँदै विभिन्न विद्या खेलहरू त्यो भएका खेलाडीहरू छानिनु भयो भने यही राष्ट्रिय खेलबाट छानिएका खेलाडीहरू अन्तर्राष्ट्रिय खेलमा जानुहुने हो। त्यस कारणले हामी त्यो लक्ष्यका साथ खेल खेलौँ। आज यहाँ कुमाक गाउँपालिका मात्रै जित्ने हिसाबले होइन, त्यो राष्ट्रिय खेलाडी बनेर अन्तर्राष्ट्रिय खेलमा जाने र अन्तर्राष्ट्रिय खेलमा विजय हासिल गर्ने उद्देश्यले हामीले खेल खेलौँ अनि हाम्रो भविष्य बनाऊँ भन्ने कुरा राख्दै यी सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, यी विद्यार्थी भाइ बहिनीहरूको भविष्य उज्जवल उज्जवल भविष्यको कामना गर्दै यो जुन 3 दिनसम्म चल्ने यो राष्ट्रपति रनिङ शिल्ड र पूर्ण सफलताको कामना गर्दै फेरि एकचोटि यो गाउँपालिकालाई धन्यवाद दिँदै म यसलाई बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।
हामीले भन्नुपर्ने, गुनासो गर्नुपर्ने निकायका मन्त्रीज्यूलाई पनि ल्याएका थियौँ, माग्नुपर्ने कुरा पनि धेरै थियो। बनाउँदा बनाउँदै गाउँपालिका गर्न नसकेका कामहरू प्रदेश सरकारलाई गुहार्ने, सङ्घलाई गुहार्ने हाम्रो काम कर्तव्य हो। यही बन्न लागेको एउटा भवनले सामाजिक विकास मन्त्रीलाई हेरिरहेको छ, चारवटा कोठा छ, टालटुल गर्न सकेका छैन। बजेट आयो लास्ट लास्टतिर। अब अहिलेको मैले अब प्रश्न जोड्नै पर्ने भन्ने कुरा कस्तो छ भनेपछि हाम्रो एउटा दुःख लाग्ने कुरा, 50 लाख भनेर बजेट विनियोजन आउँछ, इस्टिमेट उतैबाट हुन्छ। ल हेर्नुहोस् मन्त्रीजी यहाँ हुनुहुन्छ, अब यो विद्यालयको जो कोठा छ नि, यत्रो कोठामा बस्ने विद्यार्थी कोही पनि विद्यालयमा छैनन्। अब विद्यालयका भवन भनेको त 15 जना 20 जना विद्यार्थी बस्ने बनाउने हो। अब 50 लाख भनेर बजेट छुट्याइदिएको छ, चारवटा कोठा पनि बनायो भनेको छ। 50 लाखले त हामी 6वटा कोठा बनाउँथ्यौँ, 8वटा कोठा बनाउँथ्यौँ। यो बजेट दिने यो शीर्षक छ, यो तोकेर दिने, यसलाई अलिकति प्रदेश सरकारले गाउँपालिकातिर स्थानीयतिर अलिक समन्वय गरेर पठाइदिए सुनमा सुगन्धै हुन्थ्यो।
र अब बाँकी धेरै माग्नुपर्ने भन्नुपर्ने कुरा छन्। सर्वप्रथम त हाम्रो निम्तोलाई स्वीकारेर आफ्नो कामहरू सबै थाती राखेर सिद्धोकमा गाउँपालिकामा आइदिनु भयो। यसको लागि म सामाजिक विकास मन्त्रीलाई भित्र मनदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यहाँ उपस्थित सबै जो जति मिलाएर आउनु आफ्नो मान्य लक्ष्मी सुनार हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्दछु। अब हामीलाई सबैलाई हतार पनि भएको छ, भाषण भिषणका कुरा समापनमा गरौँला। हामीले गरेका राम्रा नराम्रा कामहरू तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ, हेर्नु पनि होला। अब अहिले राम्रा काम गर्ने र नराम्रा काम गर्नेलाई मिसन 84 भन्ने छ क्या, र मिसन 84 आउँछ भन्ने हामीलाई पनि थाहा छ। मिसन 84 भन्दा पहिला के के गर्नुपर्छ भन्ने जनपदलाई थाहा भएकै कुरा हो। अब भन्ने बेला मान्छे मिसन 84, मिसन 84 भनेका छन्। मिसन 84 पछि आउने मान्छेले पनि गर्ने यिनै हो। हामीले जे गरेका छौँ त्योभन्दा फरक गर्नेवाला कोही छैन। हामीले जे काम गरेका छौँ त्यसको मूल्याङ्कन गर्ने तपाईँहरूको पालो छ। अब मिसन 84 सोच विचार गर्नु होला। मिसन 84 भन्ने जनपद सबैलाई थाहा छ। र यति भन्दै अब हामी कार्यक्रममा अरूमा पनि जोडिनु पर्ने र यता मन्त्रीज्यूलाई पनि अब समयको ढिला छ, प्रदेश राजधानी वीरेन्द्रनगर पुग्नुपर्ने होला। 3 घन्टाको बाटो छ, 5 बजिसक्यो। यो यहाँ सम्पूर्ण खेलाडीहरूको आगामी आज भोलि पर्सिसम्मको खेलमा उत्कृष्ट खेल प्रदर्शन गर्नुहोला, अनुशासित तरिकाले खेल खेल्नुहोला। खेलको मूल्याङ्कन पर्सि हुने बेला एकदम हाम्रो कतिपय सरहरूको पनि अलि कामभन्दा कुरा बढी हुन्छन्, उहाँहरूले पनि कति खेलाउनु भएको छ, हामीले अर्को कार्यक्रममा राखिदिएका छौँ, त्यो हाजिर जवाब छ। अलिकति सरहरूलाई त्यसमा पनि जोडिने बेला खेल मात्रै खेलाउनुहुन्छ कि पढाइ लेखाइ पनि कस्तो छ त्यसको पनि मूल्याङ्कन होला भन्दै यो आजको यस उद्घाटन कार्यक्रम यही समापन भएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ बीपी सञ्चार। समेट्छौँ सबै कुरा।